सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूमा न्यानो अभिवादन तथा गजल मुक्तक साहित्यिक नमन पनि भन्न चाहन्छु। र अब आउँदै गरेको केही अब समय लाग्न सक्छ हैन, म समय तोकेर भन्न सक्दैन, तर अब छिट्टै नै म आफ्नो अफिसियल गजल मुक्तक युवराज अफिसियल युट्युब च्यानलमा छिट्टै नै मैले एउटा एकदमै मनछुने गजल लिएर आउनेछु, किनकि म आफै स्वयं लेख्दैछु गजल पनि। के मेरा गजलहरू, मेरा मुक्तकहरू सुनेर साथ दिनुहुने, आजसम्म मलाई सपोर्ट गर्नुहुने, मेरो च्यानललाई सब्सक्राइब गरेर मद्दत गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम। अनि अबको दिनमा चाहिँ हजुरहरूको माया अझ बढ्दै जाओस् भन्न चाहन्छु, किनकि हजुरहरूको माया बढ्दै गयो भने मैले पनि अब हौसला बढाउने छु। हजुरहरूको कमेन्ट देखेर मलाई अझ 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 राम्रो र अझ केही सुन्दर लेख्न मा ऊर्जा मिल्नेछ, शक्ति मिल्नेछ हैन। मेरो माइन्ड फ्रेस हुनेछ, मेरो दिमागमा हजुरहरूको कमेन्ट, हजुरहरूले दिएको साथ र सपोर्टले गर्दा मेरो माइन्ड फ्रेस हुनेछ। मेरो दिमागमा चाहिँ हजुरहरूप्रतिको जुन भावना छ त्यो प्रकट भएर गजल अथवा मुक्तकमा परिणत भएर चाहिँ मेरो अफिसियल युट्युबमा प्रकाशित हुने अवसर पाउनेछ। त्यो भएर चाहिँ हजुरहरूको माया चाहिँ बढ्दै जाओस् भन्न चाहन्छु। आगामी दिनमा अझ धेरै मेरो चाहिँ 1000 सब्सक्राइबर पुर्याउनु पर्ने टार्गेट छ, त्यो हजुरहरूले पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु, मद्दत गर्नुहुन्छ भन्ने आशा गरेको छु। मेरो युट्युब च्यानललाई चाहिँ सक्दो सेयर गरिदिनु होला। हजुरले के कसरी गर्न सक्नुहुन्छ मद्दत मलाई, हजुरहरूले आफ्नो क्षमता अनुसार मद्दत गर्दै जानुहोला। च्यानललाई सेयर गरेर हुन्छ कि अब हैन, मेरो गजल मुक्तकहरू सुनेर हजुरहरूले के कस्तो लाग्छ प्रतिक्रियाहरू दिएर के कसरी गर्न सक्नुहुन्छ सपोर्ट गर्दै जानुहोला हैन। र मलाई चाहिँ अब सल्लाह सुझावको आवश्यकता पनि पर्न सक्छ। साथै चाहिँ हजुरहरूले यदि गजल मुक्तकहरू लेख्ने गर्नुभएको छ भने पनि हजुरहरूले चाहिँ वाचन गर्ने मित्रता पाउनु भएको छैन भने हजुरहरूले मलाई सम्झन सक्नुहुन्छ। मेरो पेज रहेको छ, अफिसियल पेज पनि रहेको छ, फेसबुक पेज राइटर युवराज कुमार रहेको छ। त्यहाँनिर गएर हजुरहरूले कमेन्टमा हुन्छ कि होइन, हजुरहरूले म्यासेज गरेर हुन्छ कि के गरेर हुन्छ होइन, कसरी सक्नुहुन्छ त्यसरी चाहिँ आफ्नो गजल मुक्तकहरू लेख्ने गर्नुभएको छ भने त्यहाँनिर चाहिँ मलाई हजुरहरूले पठाइदिन सक्नुहुन्छ होइन। हजुरहरूले पठाइदिनु भयो भने म हजुरहरूको गजल मुक्तकहरू वाचन गरेर मेरो अफिसियल युट्युबमा प्रकाशित गरेर हजुरहरूको शब्दको सम्मान गरिदिनेछु होइन। हजुरहरूको गजल मुक्तकलाई चाहिँ एउटा उचित मार्गदर्शन दिने मार्गदर्शक बनेर चाहिँ हजुरहरूमा पुर्याउने छु र मार्गदर्शन हजुरहरूले गर्नुहुनेछ होइन। त्यसैले चाहिँ सबैजनाले चाहिँ माया चाहिँ एकदमै गरिरहनु होला। जसरी चाहिँ हजुरहरूले अरूहरूलाई, अरू मित्रहरूले जसरी हजुरहरूले गीत सङ्गीतमा रुचाउनुहुन्छ, हाम्रो गजल मुक्तकलाई पनि त्यसरी रुचाइदिनु होला। म मात्र होइन, म लगायत हामी जति पनि साहित्यिक समाजमा अर्थात् साहित्यिक भावना बोकेर चाहिँ गजल मुक्तक कविताहरू होइन, सायरीहरू लेख्दै वाचन गर्दै गरेका छौँ हामी जति पनि छौँ यो संसारमा। मलाई लाग्छ तपाईँहरूले गीत सङ्गीतलाई जसरी माया गर्नुहुन्छ त्यसरी चाहिँ हाम्रा गजल मुक्तकहरू, सायरीहरू, कविताहरू होइन, ती सबैलाई चाहिँ गीत सङ्गीतलाई जसरी, फिल्मीहरूलाई जसरी सपोर्ट चाहिँ हाम्रो गजल मुक्तकलाई, कविताहरूलाई, साहित्यिकहरूलाई चाहिँ रुचाएर माया गरेर सम्मान दिनुहोला होइन, एउटा उचित औदा दिनुहोला। हजुरहरूको मायाले एउटा उचित औदा पाउनेछ हाम्रो साहित्यिकले, किनकि यो साहित्यिक संरचनै यो भूगोलको एउटा पार्ट नै हो साहित्यिक संरचना हैन। त्यसैले चाहिँ अब हामीले चाहिँ गजल मुक्तक हामीले यतिकै लेख्दैनौँ। अब ती गजल मुक्तकमा भावनाहरू लुकेका हुन्छन्, प्राकृतिक लुकेका छन् हैन, क्रियाकलापहरू लुकेका छन्, प्राकृतिक प्रकोपहरू लुकेका छन्, अनेक थरीका चाहिँ जालझेलहरू लुकेका छन् हैन। अब हिंसा अहिंसा लुकेका छन् हैन, हरेक वस्तुहरू लुकेका छन्, जीव जन्तुहरू, जीवात्माहरू, जीवान्तरहरू हैन, वृक्ष बिरुवाहरू, फुल बगैँचाहरू, हरेक चिज, हरेक कण कण चाहिँ हाम्रो गजल मुक्तकमा बास गरेको हुन्छ हैन। साहित्यिक जसरी चाहिँ सरस्वती माताले गीत सङ्गीतमा बास गर्नुभएको हुन्छ, त्यसरी नै हाम्रो गजल मुक्तकहरू कविताहरूमा चाहिँ हामीले सरस्वती मातालाई पनि प्राप्त गर्न सक्छौँ हैन। हरेक देवी देवताहरूलाई पनि हामीले प्राप्त गर्न सक्छौँ। हामीले बुझ्दै गयौँ भने जति गहिराइमा पुगे पनि हाम्रो यसको चाहिँ अन्त न आदि छ न अन्त छ। यो कुरा बुझ्नु, जसरी चाहिँ भगवानको न त आदि छ न त कुनै अन्त छ, त्यसरी नै यो साहित्यिक संसारको न त कुनै आदि छ न कुनै अन्त छ। किनकि गजलको न त कुनै अन्त्य छ न त कुनै आदि छ। त्यसरी नै यो संसारमा जतिको महत्त्व भगवानको छ त्यतिको महत्त्व साहित्यिकलाई पनि दिनुपर्छ। किनकि साहित्यिक पनि छ महत्त्व। अब पहिला पहिला ऋषि मुनिहरू लगायत हैन, राजाहरूले पनि त यो साहित्यिक संसारलाई कति औदा दिनुभएको छ हैन। हामी पुरानो जमानामा यदि चाहिँ हामी पुरानो कालमा को गहिराइमा, कालखण्डको गहिराइमा पसेर चाहिँ बुझ्ने हो भने चाहिँ यो साहित्यिक संसारमा जति बुझ्यो उति कम नै हुन्छ। त्यसैले चाहिँ हाम्रो साहित्यिक संसारलाई मन पराइदिनको लागि चाहिँ सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अबदेखि आगामी दिनमा चाहिँ अझ राम्रो लेख्नेछु, अझ चाहिँ गहिराइमा पुग्नेछु हैन। यसको गहिराइमा अब पुग्न नसके पनि जहाँसम्म पुग्छु त्यहाँसम्मको गजल मुक्तकहरू अवश्य पनि लिएर आउनेछु। मेरो अफिसियल युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो गजलको बोल रहेको छ, डाक्टर साहब, डाक्टर साहब म किडनी बेच्न आएको छु, डाक्टर साहब म किडनी बेच्न आएको हुँ। मेरो गजलको बोल चाहिँ यही नै हो। र यसमा चाहिँ अब हजुरहरूले के कसरी बुझ्नुहुन्छ, अब जुन दिन चाहिँ मैले प्रकाशित गर्छु यो गजल, त्यही दिन चाहिँ हजुरहरूले यसको पृष्ठभूमि र चाहिँ हजुरहरूले धेरै कुराहरू यसको यही गजल मार्फत हजुरहरूले धेरै कुराहरू बुझ्न पाउनुहुनेछ हैन। यो गजलमा धेरै कुराहरू चाहिँ मैले चाहिँ स्पष्ट पारिदिनेछु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। आगामी दिनमा फेरि पनि आउनेछु बाचा गर्दै। म हजुरहरूकै प्यारो गजल मुक्तक अफिसियल युवराज यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।